अब लभ गर्दाखेरि त कसैले पनि सोध्दैन नि त, तँको जात हो भनेर गरिँदैन, होइन?
लाइक म्यारेजको कुरा आउँदाखेरि इन्टरकास्ट आयो अरे, त्यहाँ मान्यो भने गोत्रको कुरा आउँछ, गोत्र मान्यो क्लासको कुरा आउँछ।
हाम्रो समाजमा अहिले पनि फ्यामिली भनेको त एकदमै स्ट्रङ इन्स्टिट्युसन छ नि त, जुन चाहिँ हामीले सजिलै भत्काउन अलिक सक्दैनौँ।
हाम्रो जेनेरेसनले पनि इभन साथीहरूलाई पनि अब कसैको बोयफ्रेन्ड छ भन्ने थाहा हुन्छ नि त साथीहरूमा, अनि फर्स्टमा के कुन कास्टको हो भनेर सोध्छन् के।
आदिवासी जनजाति महिलाहरू चाहिँ मायाको लागि हुन्छ, प्रेमको लागि हुन्छ, सेक्सको लागि हुन्छ, तर बिहेको लागि चाहिँ होइन भन्ने खालको एकदम त्यस्तो खालको न्यारेटिभ छ कि।
अब अहिले त्यो इन्टरकास्ट म्यारेजको उसले यति प्रब्लम भइरहेछ है, अब मान्छे मर्ने अथवा मान्छे गायब हुने त्यो भइरहेछ नि त। सो त्यो हेर्दा चाहिँ अनि सोसियल चेन्ज त्यसले ल्याएको भए त मलाई पनि अब चाहिँ ए हुन्छ गर्छु भन्नु थिएन नि त। अहिले चाहिँ मलाई के हुन्छ, अँ हुँदैन, यस्तो हुँदो रहेछ, अँ हुँदैन।
हामी युथ नै फेरि यस्तो भन्न थाल्यो भने त फेरि होइन, जे होस् हामीले चाहिँ गर्दै जाऊँ, अनि हाम्रो जेनेरेसन अर्को जेनेरेसनलाई चाहिँ सजिलो होस् के, अलिकति भए पनि ब्रेक होस् न त, होइन? जुन अब हाम्रो मम्मी ड्याडीले जे होस् जस्तो भोगेर आउनु भएको छ, त्यो हामीले भोग्नु परेको छैन नि त।
हामीले यो घटनाक्रमहरूलाई हेर्दै गर्दाखेरि I think हामीले सोच्नु एकदम नेसेसरी छ। यो लाइफ थ्रेटनिङ रिपर्कसन्स र कन्सिक्वेन्सेसहरूबाट हामीले प्रश्न उठाउने हो कि त्यो कुराहरूको रिपर्कसन्समा हामीले गिभ इन गर्ने हो।
Exclusively on Himalaya TV HD.